इतिहास रच्ने दाउमा एम्बाप्पे, रेकर्ड तोड्ने सुरमा यामाल। 2026 को गोल्डेन बुट भिडन्तमा कसले मार्ला बाजी? स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
FIFA विश्वकप 2026 सुरु हुन अब ठ्याक्कै एक हप्ता बाँकी छ र यसपटकको गोल्डेन बुटको भिडन्त इतिहासकै सबैभन्दा रोमाञ्चक हुने पक्का छ। एकातिर फ्रान्सका स्ट्राइकर किलियन एम्बाप्पे विश्वकप इतिहासमै कसैले गर्न नसकेको असम्भव इतिहास रच्ने दाउमा छन् भने अर्कोतिर स्पेनका यङ सेन्सेसन लामिन यामल 64 वर्ष पुरानो रेकर्ड तोड्ने सुरमा छन्। यसका साथै आफ्नो अन्तिम विश्वकप खेल्दै गरेका 38 वर्षे मेस्सी र 41 वर्षे रोनाल्डोको म्याजिक हेर्न पनि बाँकी नै छ। तर इमोसनलाई साइडमा राखेर 96 वर्षको विश्वकप इतिहास र तथ्याङ्क केलाउने हो भने को हुन् त गोल्डेन बुटका वास्तविक दावेदार? आउनुहोस् विश्लेषण गरौँ। गोल्डेन बुटको इतिहास पल्टाउने हो भने यो अवार्ड जित्ने खेलाडीको औसत उमेर 24.7 वर्ष रहेको छ। विश्वकप इतिहासकै सबैभन्दा कान्छा गोल्डेन बुट विजेता हङ्गेरीका फ्लोरियन अल्बर्ट हुन्, जसले 1962मा 20 वर्ष 6 महिनाको उमेरमा यो अवार्ड जितेका थिए। तर 2026 को फाइनल अघि मात्र 19 वर्ष पुग्ने स्पेनका लामिन यामलले यदि यसपटक गोल्डेन बुट जिते भने उनले 64 वर्षको पुरानो रेकर्डलाई सधैँको लागि तोड्नेछन्। त्यस्तै गरी विश्वकपको इतिहासमा आजसम्म कुनै पनि खेलाडीले दुई पटक गोल्डेन बुट जितेको छैन। तर यसपटक 27 वर्षका किलियन एम्बाप्पे, जसले 2022मा गोल्डेन बुट जितेका थिए, र इङ्ल्यान्डका 32 वर्ष स्ट्राइकर ह्यारी केन, जसले 2018मा गोल्डेन बुट जितेका थिए, यी दुवैजना यो असम्भव रेकर्ड तोड्दै विश्व फुटबलमा नयाँ इतिहास रच्ने दौडमा छन्। तथ्याङ्क र उमेरको आधारमा हेर्दा एम्बाप्पे यसपटक सबैभन्दा बलिया दावेदार हुन्। त्यस्तै गरी मेस्सी र रोनाल्डोको नाम जति ठुलो छ, 30 वर्ष कटेका खेलाडीको गोल्डेन बुट जित्ने सम्भावना त्यति नै कम छ। इतिहासमा 30 वर्ष पार गरेर यो अवार्ड जित्ने एकमात्र खेलाडी क्रोएसियाका डाभोर सुकर हुन्। त्यसैले मेस्सी र रोनाल्डोले गोल्डेन बुट जित्ने चान्स निकै कम छ। तर अहिलेको फर्मलाई हेर्दा अन्य वास्तविक दावेदारहरू जसले गोल्डेन बुट जित्न सक्छन् तिनीहरू यस प्रकार रहेका छन्। अर्जेन्टिनाको लौटारो मार्टिनेज, 2024 को कोपा अमेरिकामा 5 गोलसहित गोल्डेन बुट जितेका मार्टिनेज अर्जेन्टिनाका मुख्य गोल मेसिन हुन्। त्यस्तै गरी ब्राजिलका भिनिसियस जुनियर, रियल म्याड्रिडका लागि 21 गोल र 14 असिस्ट गर्दै उत्कृष्ट सिजन बिताएका भिनिसियस अर्का खतरनाक दावेदार हुन्। त्यस्तै गरी नर्वेका अर्लिङ हालान्ड, क्लब फुटबलमा तहल्का मचाएका हालान्ड व्यक्तिगत रूपमा उत्कृष्ट भए पनि उनको टिम नर्वे विश्वकपमा धेरै अगाडि पुग्ने सम्भावना कम भएकोले उनलाई केही घाटा हुन सक्छ। तथ्याङ्क र खेलाडीको फर्मलाई आधार मान्दा तपाईँको विचारमा 2026 को गोल्डेन बुट कसले जित्ला? के एम्बापेले इतिहास रच्लान् कि यामालले रेकर्ड तोड्लान् कि त मेस्सी रोनाल्डोले म्याजिक देखाउलान्? तपाईँलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोस्।
Extreme Energy Drink.